म्याम मास्क निकालिदिनुहोस् न,
हुन्छ नि।
जी नमस्ते।
नमस्ते।
मास्क निकाल्नु म्याम।
मास्को निकालिए। एहि जनगुनासो के जे अपने सब समयमे नहि अबै छी, बर्थिंग सेंटर है चौबीसो घंटा खुला रहऽ पड़लै, समयमे नहि अयलासँ जब बिरामी सब शास्ति भऽ गेल, से गुनासो है, की कहऽ चाहबै?
आज पनि ढिलो आउनु भएको छ, तपाईँ स्वीकार्नुहुन्छ नि यो कुरालाई म्याडम?
नामके जी, नामके
टाइम हेर्छु सर, त्यही त टाइम हेर्छु कति छ।
10:24 बजल हन।
त्यो मास्क निकालिदिनु न म्याडम।
जी, जनगुनासो से है, की कहऽ चाहबै अपने?
पटक पटक तपाईँहरूको धेरै जनगुनासो आयो, तपाईँहरू ढिलो आउनुहुन्छ, कहिले 11 बजे आउनुहुन्छ, कहिले 12 बजे आउनुहुन्छ।
नाम
यहाँ आउने सेवाग्राहीहरूले चाहिँ हामीलाई जनगुनासो गरेका छन्, के भन्न चाहनुहुन्छ? र आज हामी आउँदा पनि सधैँ यही हो म्याडम?
होइन सर, टाइम त यही हो, सधैँ आउने टाइम त यही हो सर। 10, 10:15, 10:15, लास्ट 10:30, कहिलेकाहीँ 10:30 पनि हुन्छ।
हजुर, 11 कहिले बजेको छैन, स्वीकार्नुहुन्छ कि नै?
कहिलेकाहीँ हो, कहिलेकाहीँ हो।
हामी प्रमाण निकालिदिन्छौँ। कहिले काहीँ मात्रै हो कि सधैँ? म्याडम मास्क निकालिदिनुहोस् न, मास्क निकालिदिनुहोस्, मास्क निकालिदिनु न, नाम भनिदिनुहोस् तपाईँको।
नाम मास्क निकाल, नाम भनिदिनुहोस् प्लिज।
सुनिता सिंह।
सुनिता सिंह। ढिलो आउनु भएको छ, स्वीकार्नुहुन्छ?
10:24 भएको छ आज सर।
अन्य दिन पनि आउनु भएको छ ढिलो, स्वीकार्नुहुन्छ?
कहिलेकाहीँ मात्रै, कहिलेकाहीँ मात्रै हो सर।
कहिले काहीँ मात्रै हो।
आउने टाइम अफिसको कति बजे हो तपाईँको?
10 बजे।
10 बजे होइन?
अनि ढिला त भयो नि।
हजुर, कहिलेकाहीँ हुन्छ सर यस्तो, 10-15 मिनट ढिलो हुन्छ।
कहिलेकाहीँ होइन, यहाँ जनगुनासो आइरहेछ। तपाईँहरू बारम्बार बारम्बार यो अफिसको टाइमको भ्यालु नगरेर जति मन लाग्यो जति बजे पनि आउन सकिन्छ, मन परी हो।
वडाध्यक्षजी यहीँ हुनुहुन्छ, तपाईँबाट चाहिँ यहाँका वडाध्यक्ष पनि पीडित भइसक्नु भएको छ, कार्यालय प्रमुख पनि पीडित हुनुहुन्छ र हुँदाहुँदै यहाँ आउने सेवाग्राहीहरू पनि पीडित छन्। किन तपाईँहरूले यसरी लापरवाही गरिदिनु भएको? समयमा किन आइदिनुहुन्न? कम्तीमा तपाईँहरूले नेपाल सरकारको तलब खाइराख्नु भएको छ, जनताको करबाट उठेको तलब, तपाईँहरूले त समयमा आइदिनु पर्यो नि, टाइममा आइदिनु पर्यो नि।
होइन सर, टाइम त यही हो सर, होइन टाइममै आइरहेको छु।
टाइम त आज पनि तपाईँको
यहीँ अध्यक्षजी हुनुहुन्छ, तपाईँहरूको सरुवा पनि भइसकेको कुरो आछ, किन जान मान्नुहुन्न?
10-15। हजुर सर, होइन सर, मेरो सरुवा भएको छैन, सोध्नुहोस् त सरलाई, सोध्नुहोस् त।
छैन तपाईँको, अर्को हो, तपाईँको भएको छैन।
ए अर्को हो,
सर हो,
टाइममा आउनुहुन्छ, अबबाट आउनुहुन्छ टाइममा।
सधैँ आउँछु सर, कहिलेकाहीँ मात्रै हो ढिलो हुने।
खोइ त आज पनि ढिलै भयो त।
हो, 10-15 मिनट भयो भएको छैन त्यो कुरा मात्रै।
त्यही त हो नि, मेन कुरो त एक मिनट ढिला भए पनि ल ठिकै छ, धन्यवाद।
अर्को त्यहाँ जानुभएको छ।
ल यो अवस्था देखायौँ दर्शकबिन, प्रत्यक्ष रूपमा हामीले। कुमार यादव, तपाईँ बर्थिङ सेन्टरको इन्चार्ज हुनुहुन्छ,
मलाई
मास्क निकाल्नु न, तल झार्नु न, प्रत्यक्ष लाइभमा छु क्या, मास्क निकाल्नु न, कर्मचारी हुनुहुन्छ तपाईँ। ढिलो किन आउनुहुन्छ म्याडम तपाईँहरू? आलटाल किन, लापरवाही किन गरिरहनु भएको छ?
लापरवाही होइन सर, गाडीमा अब आउँदैछु बाटोमा, अब गाडीको त्यो हावा बिग्रेको थियो अनि अब गर्न थाल्यो अनि ढिलो त भयो अलि टाइम त
आज ल ठिक छ, ढिलो भयो हावा बिग्रेर, अरू दिन
कहिले ढिलो आउँदैन सर। अब कहिले काहीँ यस्तो हुन्छ, नभए हामी टाइममै आउँछौँ।
कहिले ढिलो भएको छैन?
हजुर
यहाँ तपाईँहरू आउनुभन्दा अगाडि
खोइ
हजुर।
यहाँ हामीले जोडिसकेका छौँ, वार्ड अध्यक्षजी यहीँ हुनुहुन्छ, उहाँ पनि पीडित हुनुभयो क्या तपाईँहरूको कारणले, तपाईँहरूको लापरवाही देखेर पीडित हुनुभयो।
ए हाम्रै कारणले
वार्ड अध्यक्षले बोल्नु भएको छ, बताउनु भएको छ हामीलाई, र हामी आउँदा पनि तपाईँहरू आज ढिलै आउनु भएको छ, समयमा आउनु भएको छैन।
टाइम त कति 10
कति बजे छ हेर्नुहोस् त तपाईँको अब अफिस टाइम कति बजे हो अनि अहिले कति
10:27 भएको छ, 10 बजे हो सर।
अनि तपाईँहरूले यस्तो आलटाल किन गर्नुभएको हो?
बज्दैछ?
आलटाल गरेको होइन सर, अब कहिले काहीँ यस्तो बाटोमा हुन्छ होइन, त्यही भएर नभए
कहिलेकाहीँ त होइन, यहाँ जनगुनासो छ, तपाईँहरू बारम्बार प्रत्येक दिन त्यस्तै गर्नुहुन्छ।
होइन सर, त्यस्तो छैन। हामी मतलब टाइममै आउँछ। अब कहिले काहीँ बाटोमा त यस्तो हुन्छ नि, अब लेडिज
तपाईँ बर्थिङ सेन्टरको इन्चार्ज हुनुहुन्छ, तपाईँको जिम्मा हो?
बर्थिङ सेन्टरको इन्चार्ज छु सर होइन, पहिले थियो, तर अहिले मलाई त्यो उसबाट निकालेको छ, बर्थिङ सेन्टर मलाई चलाउन दिइरहेको छैन, इन्चार्जले गरेको हो त।
कसले निकालिदिएको?
मलाई सब त्यो उताको रजिस्टरहरू पनि बन्द गरेर राखेको छ। मलाई त्यहाँ ओपिडीमा के अरे बर्थिङ सेन्टरको एमसिएच जुन हाम्रो हुन्छ नि हो, त्यो हेर्न दिँदैन, सबै लुकाएर राख्छ हामीसँग।
तपाईँहरू म्याम झुट नबोल्नुहोस्, मेरो घर यी तपाईँ आउने बाटोबाटै छ क्या, सुन्नुहोस् न, मैले धेरै दिन आँखा चिम्लेको छु तपाईँहरूलाई देखेर नि, मैले कति दिन आँखा चिम्ल्याएको छु क्या, मैले हेरेको छु नि, म त यहीँको स्थानीय हो।
हो हेर्नु न अहिले नै हो कि
तपाईँहरूको लापरवाही एक एक मलाई थाहा छ, तपाईँहरूले यसरी झुट नबोल्नुहोस्।
होइन सर? त्यस्तो अब कहिले काहीँ किन झुट बोल्नु सर, कर्मचारी हो, झुट बोलेर हामी काम गर्न सक्दैनौँ।
मैले भन्न खोजेको के भन्दाखेरि तपाईँहरू नेपाल सरकारको कर्मचारी हो नि, प्राइभेट कर्मचारी त होइन।
हो एकदम एकदम होइन सर, एकदम हुन्छ आउँछु सर।
तपाईँहरू समयमा आइदिनुहोस् न, सेवाग्राहीहरूलाई हेरिदिनुहोस् न, बेलामा आइदिनुहोस्।
अब कहिले काहीँ त यस्तो हुन्छ नि, अब के गर्नु,
कहिलेकाहीँ होइन म्याम, हामीले अधिकांश दिन मैले देखेको छु तपाईँहरूलाई। अब मैले त्यतिखेर तपाईँहरूको भिडियो राखेको,
त्यस्तो हुँदैन। अब राख्नु न त, हामी के भन्छौँ नराख्नु, तर अब लेडिज कहिले काहीँ त हुन्छ नि, कहिले काहीँ ढिलो हुन्छ। हामी होइन भने सबै दिन एकदम एकुरेट टाइममा आउँछ भन्ने त्यो हामी भनेको पनि छैन। कहिले काहीँ त हुन्छ नि, अब लेडिज छु हुन्छ।
यो सधैँ हुन्छ कि अबदेखि हुँदैन म्याम?
हुँदैन सर, त्यस्तो हुँदैन सर, त्यस्तो त अब कहिले काहीँ त्यस्तो हुन्छ नि, त्यस्तो हुँदैन।
प्रमुखसँग जाउँ, प्रमुखसँग जाउँ।
ल ठिक।
सर, के एउटा बिमारी भऽ गेल छलै, की करबै?
बिमारी भऽ गेल छलै, छै बिमार अपने डॉक्टर छै, हेतै कागज पत्र बिमारीके
म यहीँ हामी प्रत्यक्ष रूपमा छौँ,
कागज पत्र नहि, हमर एकटा नातिनके की भेलै, भूत लागि एकदम छै त्यही भएर नहि हम तऽ एकदम।
हामी यहीँ तपाईँहरूको अगाडि नै प्रमुख सरलाई जोड्छौँ हामी।
जकरा अहाँके बेसी ध्यान दऽ ओ कोन टाइम नहि सरेके कहाइ है
की कह
म्याडम, तपाईँहरूले आफ्नो कमी कमजोरी स्वीकार्नुपर्छ।
नहि सर, एकचोटि नहि नहि, से गप नहि है सर। हमर गाड़ी कथी है वडा से कम्प्लेन से हमर नाम सर, हमर नाम अहाँ कथी लए कहै छी, जबकि हम टाइममे अबै छियै सर, अबै छियै।
तपाईँहरू टाइममा आइदिनु पर्यो नि। तपाईँहरूको कम्प्लेन आयो त्यही भएर आएको छौँ हामी, यति दिन आएको छौँ हामी,
नहि सर, अबै छियै टाइममे सर, टाइममे अबै छियै
हाम्रै उनलाई आउनु भयो, सधैँ
तऽ आइ लेट भेलियै ने।
देखेको पनि छौँ तपाईँहरूलाई।
सर। 20, हँ,
सबै त्यस्तै आउँछ सर, हेर्नु न, अरू कर्मचारी पनि आएको
ठिक छ, उहाँ
10:24 मिनटमे आइरहेको छु,
छैन नि।
पनि सर किन ढिलो
10:24।
होइन, अरू जस्तो गरे
आउनुभयो, पानै खाएर आउनुहुन्छ सर, यो के हो?
होइन सर, एकदम सर, एकदम सही कुरा।
पनि तपाईँको त कर्तव्य हो आफ्नो टाइममा आइपुग्नु, होइन?
हम वडा अध्यक्ष से पूछै छियै।
हामी त्यो नराम्रो
अब यो पान खाएर यसरी
पानो खाइ छै सर,
कर्मचारी होइन, हामी धाई कर्मचारी हो।
नआइदिनुहोस् न सर।
पान खा रहल छै अपने।
हाम्रो कर्तव्य न, हाम्रो अफिस हाम्रो मन्दिर हो,
स्वास्थ्यके लेल खराब ठीक है,
यो फाल्नु सर, यो पान फाल्नुहोस्।
हामी जहिले सेवा गर्ने, अब जनताको सेवा गर्ने हो, हामी त्यसरी गर्दैनौँ सर।
स्वास्थ्यके लेल,
कहिले काहीँ त हुन्छ नि हाम्रो,
स्वास्थ्यके लेल सर ठीक है ई पान।
होइन, त्यही हो कुरा। अरूले जे गरे पनि, अरूले नआए पनि होइन, तपाईँको त जिम्मेवारी हो, होइन?
होइन, हामी त्यस्तो गर्दैनौँ, त्यस्तो छैन सर हाम्रो।
डॉक्टर साहबसँग जोडो हामी।
के हो इन्चार्ज साहब?
म सधैँ आउँछु, समयमा आउँछु, के छ सत्य यही हो।
होइन, यस्तो हो, उहाँहरूलाई मैले पटक पटक भन्दाखेरि मान्नुभएको छैन है। क्लियर कुरो के छ,
तपाईँको नाम के हो?
अरोध यादव।
म अवरोध यादव, यहाँ स्वास्थ्य चौकी प्रमुख हो होइन।
हजुर
उहाँहरूलाई मैले पटक पटक भनेको छु समयमा अफिस आउनुहोस्। आज तपाईँहरू आफै हेर्नुभयो होइन, कति बजे आइपुग्नु भएको छ। मैले इन्चार्जले के हो त, एउटा कर्मचारीलाई सधैँ समयमा अफिस आउनुपर्छ भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई होइन, भन्नु नि पर्दैन। अब उहाँहरूलाई मैले पटक पटक भन्दा पनि मान्नुभएको छैन है, अटेरी गर्नुभएको छ है। मैले पालिकाले पनि जानकारी गराएको छु होइन, फलानु फलानु कर्मचारी यस्तो यस्तो गर्दैछ होइन, टाइममा अफिस आउँदैन भनेको कुरा मान्दैन, त्यही पनि केही वास्ता छैन। अस्ति भर्खरै जेएनजीका भाइहरू नि आउनुभएको थियो होइन, उहाँहरूले पनि भिडियो सुट गर्नुभएको थियो। त्यो दिन पनि उहाँहरू ढिलो नै हुनुहुन्थ्यो है होइन, त्यो दिन पनि ढिलै हुनुहुन्थ्यो।
छ
अस्ति भन्नुभयो ल म टाइममै आउँछु, फेरि आज तपाईँहरू प्रत्यक्ष हेर्नुभयो होइन। अब म एउटा इन्चार्जको हैसियतले के त टाइममा आउनुहोस्, काम गर्नुहोस्, त्यही नै भन्ने हो। मैले अरू चाहिँ केही गर्न सकिँदैन, नियमअनुसार जे मिल्छ म त्यो पालिकाले जानकारी गराउने हो, त्यस्तो हो, त्यति हो।
त्यति मात्रै छ। तपाईँ एकचोटि त्यो बिरामी कति आउँछ दैनिक त्यो चाहिँ हामीले एकचोटि देखाउँछ
हाम्रो जस्तै हिजो 17 गते होइन, 2, 4, 5, 18, लगभग 20 जना 25 जना एभरेजमा छ हाम्रो, 25 जना 30 जनासम्म आउँछ।
मात्रै।
दिनको
हजुर, दिनको 25 जना 30 जनासम्म। अब त्यस्तो के छ भने समयअनुसार नै हो होइन। अहिले तपाईँले अब अहिले बिरामीको सङ्ख्या कम छ, दिनदिनै बढ्छ, 50 जनासम्म 60 जनासम्म नै पुग्छ।
होइन, एउटा बर्थिङ सेन्टरमा दिनको 20 जना मात्रै आयो भने कहीँ न कहीँ त तपाईँहरू चुक्नुहुन्छ नि। तपाईँहरू जुन उपचार दिनुपर्ने, जुन सुविधा दिनुपर्ने त्यसमा तपाईँहरू चुक्नुहुन्छ कि हुन्न?
होइन, यस्तो हो,
होइन, यही लाङ प्रादेशिक अस्पतालमा मान्छे भरिभर हुन्छ, भरिभर हुन्छ, क्लिनिकहरूमा भरिभर हुन्छ। तपाईँको यो बर्थिङ सेन्टर जस्तो ठाउँमा चाहिँ 24 घन्टा तपाईँको अहिले भर्ना बिरामी छ कुनै?
छैन, यस्तो हो, यहाँ बर्थिङ सेन्टर
होइन, तपाईँ यहीँ नवराजपुर गाउँपालिका जानुहोस्, होइन, त्यहाँ पनि गएर एकचोटि हेर्नु, त्यहाँ पनि भरिभर आउँछ बिरामीहरू।
हजुर होइन, यस्तो यो बर्थिङ सेन्टरमा मैले राम्रो गर्न खोजेकै हो होइन।
होइन, तपाईँको यो बर्थिङ सेन्टरमा त बिरामी त हुनु पऱ्यो नि।
म आइसकेपछि बर्थिङ सेन्टर बन्द थियो है, बर्थिङ सेन्टर बन्द थियो होइन। म आएको भोलिपल्ट समितिले त्यो सबैजना बसेर निर्णय गराएको के भन्दाखेरि बर्थिङ सेन्टर बन्द गर्नु हुँदैन, कति ठाउँमा बर्थिङ सेन्टर सञ्चालन गर्न त गाह्रो भइरहन्छ, हाम्रोमा सञ्चालन भइसकेको बर्थिङ सेन्टरलाई बन्द किन गर्ने होइन, बर्थिङ सेन्टरलाई बन्द किन गर्ने, बर्थिङ सेन्टर सञ्चालन गर्नुपर्छ होइन। सञ्चालन भइसकेपछि काम भइरहेको थियो होइन। अब यो एक वर्षदेखि एकजना कर्मचारीको लापरवाहीले गर्दा बर्थिङ सेन्टर चलेको छैन होइन। यो अनमी श्यामकुमारी यादवले एक वर्षदेखि तपाईँलाई गत मङ्सिरैदेखि भनौँ न, एक वर्ष भनिहालौँ होइन, झन्डै एक वर्ष भइसक्यो, एक वर्षदेखि बर्थिङ सेन्टरमा काम गर्न मान्नुभएको छैन है। अब उहाँलाई सोद्धाखेरि होइन मेरो पर्सनल काम छ, यो छ त्यो छ होइन भनेर चाहिँ बहाना बनाउनुभयो, काम गर्नु भएन। त्यसपछि मैले व्यवस्थापन समिति मिटिङ राखेँ, मिटिङ राखेर पनि उहाँलाई पटक पटक भनेको, व्यवस्थापन समितिले नै पटक पटक रिक्वेस्टै गरेको उहाँलाई कि तपाईँ काम गर्नुहोस्, तपाईँको के समस्या छ, कसरी हुन्छ समाधान गरौँला, तर उहाँले मान्नु भएन है, उहाँले मान्नु भएन।
उहाँले मान्नु भएन,
त्यसपछि पालिकाबाट निर्णय भयो ल काम गर्नुहोस्। मैले पटक पटक उहाँको हाजिरी रोकेको छु है,
उहाँ त्यो कर्मचारीले आफ्नै रवैयामा हिँडिराख्नु भएको छ।
आफ्नै रवैयामा हिँडेको छ है।
तपाईँ कतिजना स्टाफ हुनुहुन्छ छोट्नु, कतिजना छ
हाम्रो जम्मा 7 जना हो होइन, एकजना स्विपर हुनुहुन्छ, मान्दैन,
भनेपछि तपाईँले टेरेन।
मानेन।
टेर्दैन।
ल।